यो लिक्विडिटीको जुन प्रब्लम छ त्यसले इफेक्ट पारेको छ। च्यालेन्जेस इन ब्याङ्किङ सेक्टर, जुन लिक्विडिटीको कुरा गरिरहेछौँ त्यसले प्रब्लम त्यो कुराहरू लेखौँ। Nepalese banking sector has been facing problem of excess liquidity and low liquidity repeatedly. Repeatedly, which has problem in liquidity management. एउटा रिसेन्टली देखिएको प्रब्लम यो छ। अनि साँच्चै यसमा भन्नुपर्ने आज एउटा न्युज आएको थियो, यो फागुन महिनाको लागि ब्याङ्कहरूले ब्याजदर चलाएका छैनन् है। यसको मतलब अब क्रेडिट चाहिँ एक्सपान्ड हुन लागेको हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ है। जस्तो लिक्विडिटी बढी भएर राष्ट्र ब्याङ्कले खिचेको जुन अवस्था छ आफूतर्फ मपअप गरेको, त्यो चाहिँ गरि नै रहेको थियो। तर ब्याङ्कहरूले चाहिँ यो फागुन महिनाको लागि ब्याजदर जुन सरी फागुन महिनाको लागि ब्याजदर चाहिँ यो माघ महिनामा जुन थियो त्यही नै लगाएको भनेर न्युज आएको छ। यसको मतलब अब इकोनोमिक एक्सपान्सनहरू केही एक्टिभिटिजहरू बढ्दैछ भन्ने सङ्केत चाहिँ थोरै केही देखिएको छ है। यो थोरै यहाँ आएको हुनाले जोड दिइहालेँ मैले। अर्को प्रब्लम भनेको यो लिक्विडिटीकै प्रब्लमको कारणले देखिने प्रब्लम छ। जस्तो लिक्विडिटीमै फ्लक्चुएसन आयो होइन, जसले गर्दाखेरि सर्ट टर्म इन्ट्रेस्ट रेटहरू चेन्ज भइरहेछन्। त्यसले गर्दाखेरि के हुने भयो, ब्याङ्कको प्रफिटमा हिट गरिरहेछ है। Due to fluctuation in interest rate, banks profit has been affected. यसले चाहिँ प्रफिटमा छुने कुराहरू। अनि अर्को यो ब्याङ्किङमा हामीले एआईसँग रिलेटेड भयो होइन, न्यू टेक्नोलोजी ओरिएन्टेड प्रोडक्ट्सहरू डेभलप गर्दै गयौँ, जसले गर्दाखेरि के भएको छ त भन्दा फिचर्सहरू त एड हुँदै गयो होइन, सुविधाहरू बढ्दै गए, तर सँगसँगै आइटीको रिस्कहरू पनि एकदम बढ्दै गएको देखिन्छ। त्यो पनि के हो त ब्याङ्किङ सेक्टरको लागि अर्को च्यालेन्जेस भएर आएको छ। Development of digital banking products has arised information risk as well है। यो सूचना प्रविधि सम्बन्धी जोखिम पनि सिर्जना हुनु, किन भन्दा यो डिजिटल ब्याङ्किङका प्रोडक्टहरू दिइरहेछौँ, प्रविधि मैत्री ब्याङ्किङ सेवा सँग चाहिँ जोखिमहरू पनि आयो। अनि अर्को भनेको एनपिएल बढ्दै जानु।
निष्क्रिय कर्जा दर भनेर भन्छौँ, नन पर्फर्मिङ लोन, जसले गर्दाखेरि रिकभरीमा प्रब्लम आएको छ। यो क्रेडिट रिकभरी रिलेटेड च्यालेन्ज भयो। त्यस्तै अर्को भनेको यो हामीसँग इन्कम जेनेरेट गर्ने, जस्तो इन्ट्रेस्ट इन्कमलाई बढी फोकस गऱ्यौँ, त्योदेखि बाहेक अरू रेभेन्यू जेनेरेट गर्ने सेक्टरहरू, अल्टरनेटिभ सेक्टरहरू के छ, ल्याकिङ छ, अभाव छ। त्यसले गर्दा पनि के भएको छ त, यो डाइभर्सिफाई, इन्कमलाई डाइभर्सिफाई गर्न सकिएको छैन है। Lack of diversification of revenue, lack of diversification of revenue from alternative यसलाई यस्तो लेखौँ है त, यसरी लेख्दा झन् बेस्ट होला। Lack of alternative sectors. Alternative sectors to diversify VERSIFY, lack of alternative sectors to diversify your revenue in bank. खालि हामी केमा फोकस भयौँ त, कर्जा दिने, क्रेडिट दिने अनि इन्ट्रेस्ट अर्न गर्ने, त्यसमा मात्र फोकस भयौँ। त्यसले गर्दा पनि हामीले यो डाइभर्सिफाई गर्न सकेका छैनौँ है। अर्को भनेको यो ओभर भ्यालुएसनको रिपोर्टमा दिएको जति पनि लोन छ त्यसको रिकभरीमा प्रब्लम हो है। Credit disbursement based on false अथवा over valuation report of collateral has created problem in credit recovery. ल, उच्च मूल्याङ्कन, अवास्तविक मूल्याङ्कन गरिएको छ धितोको। त्यो अवास्तविक मूल्याङ्कनको आधारमा हामीले कर्जा प्रवाह गऱ्यौँ र त्यो कर्जा प्रवाह त्यति बेला गरेका कर्जाहरू अहिले उठाउनलाई गाह्रो भइरहेछ, रिकभरी असुलीमा समस्या छ है। त्यसले गर्दा पनि हामीलाई च्यालेन्ज थपिएको छ। अनि अर्को भनेको यो इम्प्लोइहरू फ्रडुलेन्ट एक्टिभिटिजहरूमा इन्भल्भ हुँदै जानु, गभर्नेन्स विक हुँदै जानु र त्यसलाई कन्ट्रोल गर्न नसक्नु पनि के हो, प्रब्लम हो, जसले अपरेसनल रिस्कहरू बढाएको छ है। Lack of corporate governance among board of directors, BOD and top management, यो पनि एउटा अर्को प्रब्लम भयो। अनि जेनरल इम्प्लोइजहरू, लोवर स्टाफहरू पनि इन्भल्भ हुने है। Employees Are involved in transaction with customers having their own sorry, यो अलिकति खोकी लागेको हुनाले यस्तो आइरहेछ, डिस्टर्ब भयो है। यो कस्तो भन्दा वित्तीय स्वार्थ भएका कारोबारहरूमा यो इम्प्लोइहरू इन्भल्भ हुने होइन, ग्राहकहरूसँगको कारोबारमा त्यसलाई कन्ट्रोल गर्न नसक्ने, यो पनि के हो, अर्को प्रब्लम छ। On financial interest which has increased operational risk. अब जस्तो अर्को एउटा प्रब्लम के देखिएको छ भन्दा यो ब्याङ्किङ सिस्टमलाई युज गर्ने अनि मनी लन्ड्रिङका एक्टिभिटिजहरू कन्डक्ट गर्ने र त्यसलाई हामीले कन्ट्रोल गर्न नसक्नु है, त्यो पनि के हो त, अर्को प्रब्लम हो। Unable to control money laundering activities by using banking system. यो पनि अर्को प्रब्लम देखिएको छ। त्यस्तै अर्को प्रब्लम भनेको यो कस्टमर आफैले यो कर्जा पाउनको लागि के गर्ने त, नक्कली ऋणी खडा गर्ने होइन, अनि फ्रड एक्टिभिटिजहरू, फेक डकुमेन्ट्सहरू राख्ने, अनि फाइनेन्सियल स्टेटमेन्ट्सहरूलाई इन्फ्लेटेड बनाउने, त्यो विन्डो ड्रेसिङ भन्छौँ, नभएको कारोबारहरूलाई पनि भएको देखाउने अडिट रिपोर्टहरूमा, यस्ता रिपोर्टहरूको आधारमा कर्जा लिने ट्रेन्ड चाहिँ टेन्डेन्सी बढिरहेछ, जसले गर्दा फेरि के भएको छ, त्यही रिकभरीमै प्रब्लम आएको छ है। Customers are involved in, अब यो फर्जरी भनेको किर्ते भन्छ, नक्कली कागज बनाउने, involved in forgery, DULENT, fraudulent activities to take loan from bank which has created problem in recovery of credit. ल, यसले पनि क्रेडिट रिकभरीमा प्रब्लम ल्याएको छ है। यी भए अहिले रिसेन्टली ब्याङ्किङमा देखिएका प्रब्लमहरू। ल, ल, केही क्वेरी छ नबुझेको?